तुलसीपुर 6 का प्रेमबहादुर नेपालीले आफ्नो दिदीको डायलासिस गर्नको लागि गत वैशाखमा नाम टिपाएको भए तापनि अहिलेसम्म पालो नआएको गुनासो गर्नुहुन्छ। नजिकै रहेको अस्पतालमा डायलासिस गर्नको लागि पालो आउँदैन, बाहिर लैजान आर्थिक समस्याले गर्दा बिरामीलाई समस्या भएको उहाँ बताउनुहुन्छ।
वैशाखमा नाम लेखाइसकेपछि अब अहिले असोज गइसक्यो होइन, लगभग झन्डै झन्डै छ महिना भइसक्यो। 6 महिनासम्म पनि पालो नआउने यो के समस्या हो हाम्रो अस्पतालको होइन? डायलासिसको समस्या फेरि हजुरको दुई दुई दिनमा तिन तिन दिनमा गर्नुपर्ने, हप्तामा दुईचोटि तिनचोटि। यहाँको मान्छे चाहिँ लमही गएर नेपालमा गएर सम्भव त छैन हप्तामा दुईचोटि तिनचोटि।
प्रेमबहादुर मात्र नभई 50 भन्दा बढी मृगौलाका बिरामीहरू अहिले पनि डायलासिस गर्नको लागि पर्खाइमा छन्। अस्पतालमा चालु अवस्थामा रहेका 9वटा मेसिनले 3 सिफ्टमा गरी 71 जना बिरामीलाई सेवा प्रदान गर्दै आइरहेको अस्पतालका प्रवक्ता डाक्टर शिशिर पोखरेल बताउनुहुन्छ। डायलासिस गर्ने बिरामीहरूले हप्तामा 2-3 पटक गर्नुपर्ने भएकाले मेसिनहरू थोरै र बिरामी सङ्ख्या बढ्दै जाँदा समस्या भइरहेको उहाँको भनाइ छ।
हामीसँग 11वटा मेसिन हो, त्यसमा दुईवटा चाहिँ अहिले फङ्सनिङ छैन, 9वटा फङ्सनिङ मेसिन छ। हामीले 3 सिफ्टमा सेवा दिइराखेका छौँ। 71जनाले चाहिँ सेवा लिइराख्नु भएको छ। अब डायलासिस एकचोटि गरेर हुने भएन, हप्तामा दुईचोटि, कहिलेकाहीँ तिनचोटिसम्म गर्नुपर्ने हुन्छ। एउटै बिरामी नै रोटेट भइराख्नुहुन्छ, त्यही भएर पनि कतिपय बिरामीहरू वेटिङमा बस्नुपर्ने अथवा अन्यथा बाहिर डायलासिस अब कोठामै भाडामै लिएर भए पनि बाहिर डायलासिस गर्नुपर्ने बाध्यता छ।
पश्चिम दाङसहित सल्यान, रोल्पा, रुकुमका बिरामी पनि यही अस्पतालमा निर्भर छन्। आवश्यक उपकरण र जनशक्ति थपिएन भने धेरै बिरामी अझै लामो समयसम्म पालो पर्खन बाध्य हुनेछन्। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।